नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। असममा पञ्चायत चुनाव दुई चरणमा डिसेम्बर महिनामा सम्पन्न हुने। तिनसुकियामा भएको हत्याकाण्डको विरोधमा बुधबार कुचबिहार सहरमा आम्रा बंगाली संगठनद्वारा निकालियो विक्षोभ र्याली। विभिन्न ठाउँहरूमा झैँ कालचिनीमा पनि तिहारको रमझम आरम्भ। बुधबार मनाइयो गाई पूजा। अब समाचार विस्तारमा। असम राज्यमा यही वर्षको अन्ततिर डिसेम्बर महिनामा पञ्चायत चुनाव सम्पन्न हुने भएको छ। उक्त पञ्चायत चुनाव राज्यभरिमा दुई चरण अन्तर्गत 5 अनि 9 डिसेम्बरको दिन सम्पन्न हुने भएको छ।
असम राज्यमा हुने दुई चरणको पञ्चायत चुनावको लागि पहिलो चरणमा 5 डिसेम्बरको दिन हुने चुनावको लागि उम्मेद्वारहरूले सम्बन्धित कार्यालयमा गएर 15 नोभेम्बरसम्ममा मनोनयन पत्र बुझाउनु पर्नेछ। आगामी 5 अनि 9 डिसेम्बरको दिन पञ्चायत चुनाव हुने भएको छ। यसैगरी दोस्रो चरणको मतदानको लागि मनोनयन दर्ता गर्ने उम्मेद्वारहरूले 22 नोभेम्बरसम्ममा सम्बन्धित कार्यालयमा गएर मनोनयन पत्र बुझाउनु पर्ने सम्बन्धित चुनाव कार्यालय सूत्रले जनाएको छ। पञ्चायत मतदानको परिणाम 12 डिसेम्बरको दिन कठोर सुरक्षा व्यवस्थाबीच घोषणा गरिने भएको छ। पहिलो चरणमा असमको कामरूप, तिनसुकिया, डिब्रुगढ, शिवसागर, चराइदेव, जोरहाट, मजुली, गोलाघाट, नागाउँ, धेमाजी, लखीपुर, विश्वनाथ, सोनितपुर, डाराङ अनि मारिगाउँ आदि जिल्लाहरूमा हुने भएको छ। यसैगरी दोस्रो चरणको चुनाव नालबाड़ी, बारपेटा, बगैगाउँ, धुब्री, ग्वालपारा, हाइलाकाण्डी, करिमगञ्ज आदि जिल्लाहरूमा हुने भएको सम्बन्धित विभाग सूत्रले जनाएको छ। यस वर्ष आसाम राज्यमा मतदाताहरूको संख्या मोट 1,56,41,456 जना रहेका छन्। गत वर्षको पञ्चायत चुनावभन्दा यस वर्ष मतदाताहरूको संख्यामा 21.49% वृद्धि भएको बताइएको छ।
असमको तिनसुकियामा गोलीबारीमा हालै 5 जना बङ्गाली समुदायको निर्मम हत्या भएको घटनाको प्रतिवादमा बुधबार कुचबिहार सहरमा आम्रा बङ्गाली संगठनको तर्फबाट एउटा विक्षोभ र्याली निकालियो।
असमको तिनसुकियामा केही अज्ञात दुष्कृतिहरूले गोली चलाएर निर्दोष 5 जना बंगाली समुदायका मानिसहरूको निर्मम हत्या गरेको थियो। यसै घटनाको प्रतिवादमा बुधबार कुचबिहार सहरमा आम्रा बंगाली संगठनको तर्फबाट विक्षोभ र्याली निकालियो। यसका साथै संगठनका समर्थकहरूले बुधबार कुचबिहार सहरको कोर्ट मोडमा असम राज्यका मुख्यमन्त्री सर्बानन्द सोनोवालको पुतला दहन समेत गरे।
অসমের তিনসুকিয়ায় পাঁচজন বাঙালি যুবককে চক্রান্ত করে বাঙালিদের উপর একটা চরম আতঙ্ক সৃষ্টি করার জন্য, যাতে অসমে বাঙালিরা পালিয়ে যায় অন্য রাজ্যে, অসমে বাঙালিদেরকে সম্পূর্ণভাবে নিধনযজ্ঞে পরিণত করার উদ্দেশ্য নিয়ে পাঁচজন বাঙালিকে ওই তিনসুকিয়ায় নৃশংসভাবে অসম সরকারের সহযোগিতায় নৃশংসভাবে খুন করা হয়েছে এবং এই খুন লাগাতার চালিয়ে যাবে এই হুমকি দিয়েছে সন্ত্রাসবাদীরা। আজকে অসম সরকারের সহযোগিতায় এত বড় হত্যাকাণ্ড পরিচালনা করা হচ্ছে এবং আরও হত্যাকাণ্ড হতে পারে এই ইঙ্গিত দিয়েছে। তাই আমরা বাঙালি দলের পক্ষ থেকে অসমে আমরা বাঙালি দল আন্দোলন চালিয়ে যাচ্ছে, অসম বন্ধ রেখেছে, আমরা এখানে আন্দোলন চালিয়ে যাচ্ছি। অসম ভবনে আমরা তালা বন্ধ করে দিয়ে প্রতিবাদ করেছি, এনআরসি বন্ধ করো, কারণ যে এনআরসির নামে একমাত্র বাঙালিকেই বিদেশি ঘোষণা করা হয়েছে, বহিরাগত ঘোষণা করা হয়েছে। তাই বাঙালিরা যাবে কোথায়? ভারত স্বাধীন হয়েছে, ওই ধর্মমত ভিত্তিক সাম্প্রদায়িকতা সৃষ্টি করে মুসলিম লীগের জন্ম দিয়ে পাকিস্তান সৃষ্টির মধ্য দিয়ে বাংলা ভাগ হয়েছে। আজকে বাংলাদেশ, পূর্ব পাকিস্তান, পূর্ব বাংলা এখন বর্তমানে বাংলাদেশ নামে স্বাধীন স্বতন্ত্র রাষ্ট্র হয়েছে। আজকে পাঁচজন গুলিবিদ্ধ, গুলিতে মৃত হয়েছে নৃশংসভাবে যে তিনসুকিয়ায়, তারই প্রতিবাদে আজকে আমরা প্রতিবাদ আন্দোলন গড়ে তুলছি এবং সর্বানন্দ সোনোয়াল আসামের মুখ্যমন্ত্রীর আমরা কুশপুত্তলিকা দাহ করে প্রতিবাদ জানাচ্ছি। অদূর ভবিষ্যতে বাঙালিদের উপর অত্যাচার যেন বন্ধ হয় এবং আমরা দাবি করছি ওই সর্বানন্দ সোনোয়ালকে আজকে বাঙালি নিধনযজ্ঞের 1 নম্বর আসামি ঘোষণা করা হোক এবং তার পদত্যাগ আমরা দাবি করছি। অসম।
मिरिक पुलिस, मिरिक नगरपालिका अनि Mirik local taxi driver welfare एसोसिएसनको संयुक्त पहलमा बुधबारदेखि कुनै पनि वाहनहरू जताभावी रोकेर नराख्ने कठोर निर्देश जारी गरिएको छ।
मिरिकमा अबदेखि कुनै पनि वाहनहरू जताभावी रोकिने छैन। मानिसहरू ट्याक्सीमा चढ्न अनि झर्न निर्दिष्ट ठाउँको चयन गरिएको छ। मिरिक पुलिस, मिरिक नगरपालिका अनि Mirik local taxi driver welfare एसोसिएसनको संयुक्त पहलमा बुधबारदेखि यो पहल सुरु भएको हो। अबदेखि बाइपास मोड, दिदी होटल, पुरानो सेन्ट्रल ब्याङ्क, माइलस्टोन ग्यास दोकान, शीतला नगर नगरपालिका कार्यालय परिसर, डनबस्को मोड, पिडब्लु बङ्गला मोड, जुस ढाबा, कृष्णनगर स्ट्यान्ड, एसबिआई परिसर अनि मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्र परिसरमा ट्याक्सी गाडीहरू रोकिनेछ, जहाँ मानिसहरू चढ्न अनि झर्न सक्नेछन्। मिरिकमा ट्राफिक व्यवस्थालाई राम्रो बनाएर साधारण जनतालाई सुविधा प्रदान गर्ने उद्देश्यले यो पहल सुरु गरिएको मिरिक थाना प्रभारी सुदीप प्रधान अनि Mirik local taxi driver welfare एसोसिएसनका अध्यक्ष धनजित तामाङ, सचिव विदेश तामाङ अनि कोषाध्यक्ष सोनम तामाङले बताए।
यो पार्किङ इस्यु ठुलो इस्यु छ, बातहरू चल्दैछ क्या नयाँ जग्गा कहीँ पार्किङ प्लेस छैन, गाडी पार्किङ गर्नु सकौँ भनेर। हुन त हाम्रो पार्किङसँग पार्किङ एरिया छ, तर अब कतिपय ड्राइभर भाइहरूले हाम्रो गाडी पार्किङ गरिदिँदैन थियो, जग्गा त छ, तर पनि अब हामी फर्दर हाम्रो प्रशासन बसेर कुनै नयाँ जग्गा हामी छनौट गर्न सक्यो हामी गरौँला। त्यो जनतालाई अपिल गर्न चाहन्छु कि कुनै त्यो 9 डेसिमलहरू विशेष साउन्डकोहरू पटेका नचलाओस् भनेर। आज हामी बजारमा एउटा ड्राइभ गर्नेछौँ, जहाँ चाहिँ जसले चक्लेट बमहरू 9 डेसिमल बेसी जसले बिक्री गर्छ त्यो हामी सिज गर्नेछौँ, त्यो अलिक ड्राइभ पनि गर्नेछौँ हामी। र अब हाम्रो आम जनतालाई हामी अपिल गर्छौँ कि यस्तो पटेका नकिनिदियोस्, आफूलाई पनि क्षति हुन्छ, त्यो पैसाले बरु राम्रो काम गरोस्, बरु कसै गरिब दुःखीलाई खिलाओस्, त्यो बेकार पैसा जलाउनु भन्दाखेरि पैसा जलाएको बराबर हो, त्यो पटेका जलाउनु भनेको पैसा जलाएको बराबरै हो। एकछिन साउन्ड हुन्छ, प्रदूषण हुन्छ, पोल्युसन हुन्छ, साउन्ड पोल्युसन हुन्छ, नोइज पोल्युसन हुन्छ। त्यो साधारण जनतालाई अपिल गर्छु कि यो कुरामा चाहिँ उनीहरूले पनि ध्यान राखिदियोस्।
र यो चाहिँ म सुरुवातमा के भन्न चाहन्छु भने फर्स्ट टाइम म यहाँ आज मिरिकको सबै जनतालाई म यहाँ दिवालीको यो धेरै धेरै शुभकामना दिन चाहन्छु। र यसै कारण आज हामीलाई यहाँ थाना ट्राफिक युनिटले हामीलाई सबैले यहाँनिर सपोर्ट गराउनु भइरहेको छ। र त्यसैमा आज म ड्राइभरलाई पनि अपिल गर्न चाहन्छु कि उहाँले पनि स्टपेजको जहाँ एउटा पोइन्ट छ, जहाँ मोड छ, उहाँ नै रोकिदियोस् र उहाँ त्यहाँबाट नै ल पेसेन्जरलाई पिकअप गरिदियोस्, त्यहाँबाट पेसेन्जरलाई उहाँले चढाइदियोस् भन्ने म यहाँ ड्राइभर भाइहरूलाई पनि म धेरै धेरै भन्न चाहन्छु कि उहाँहरूले केही गल्ती नगरोस् र गल्ती गरेको खण्डमा केही हुनेछ, प्रशासनले पनि हामीलाई है धेरै निचा देखाउनेछ र प्रशासनले पनि हामीलाई धेरै कतिवटा कुरामा है यतिको सपोर्ट गरिरहनु भएको छ। र त्यसैले गर्दा आज हामी एकदमै म चाहिँ फर्स्ट अफ अल ड्राइभर भाइहरूलाई नै हामी एकदम म भन्न चाहन्छु कि उहाँले चाहिँ एकदमै स्टपेजको पोइन्टमा नै यहाँ त्यहाँनिर पिकअप गरिदियोस् पेसेन्जर भन्न चाहन्छु।
विभिन्न ठाउँहरूमा चाहिँ कालचिनीमा पनि तिहारको रमझम आरम्भ भएको छ। हिन्दू परम्परा अनुसार डुवर्सको गाउँघरहरूमा बुधबार बिहान श्रद्धापूर्वक गाईहरूलाई पूजा गरिएको देखियो।
मूल तिहारको रमझमबीच बुधबार बिहान कालचिनीको विभिन्न ठाउँहरूमा हिन्दू परम्परा अनुरूप गाईलाई पूजा गरियो। विशेष गरी कोर्ली सिङ्गाडे गाईलाई छनौट गरेर गाउँलेहरूले विविध रूपमा गाई पूजन सम्पन्न गरेको देखियो। घरको आँगनमा गोबरले लिपेर शुद्ध बनाएपछि कोर्ली गाईलाई ल्याई घरपति बाबाले नै यो पूजा गर्ने चलन रहेको गाउँलेहरूले जनाएका छन्। यस अवसरमा गाईलाई नुहाई धुवाई गरेर सफा पारेपछि अक्षता र फूल प्रसाद एवं दियो बालेर गाईलाई पूजेको देखियो भने आजको दिनमा गाईलाई यसरी पुजेर गाईलाई मिठो खाना सेवन गराई गाईको टाङ मुनि छिरेर पापमुक्त हुने विश्वास रहेको गाउँलेहरू बताउँछन्। गाई पुज्ने चलन पुर्खाकालदेखि चलिआएको बताउँदै तिहारको स्वागत पनि काग तिहार र कुकुर तिहार पछि आज गाई तिहार पालन गर्दै साँझ लक्ष्मी पूजा गरेपछि आरम्भ भएको गाउँलेहरूले जनाएको छ।
दार्जिलिङको सुकेपोखरी स्थित पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म चियाबारीमा रहेको घाट जीर्ण अवस्थामा पुगेको छ।
विगत धेरै वर्ष अघि तत्कालीन तामाङ समुदायले बनाइदिएका यस केन्द्र उचित संरक्षण अनि सम्वर्धनको अभावमा कुनै दिन ढल्न सक्ने स्थिति पुगेको छ। सुरुमा तामाङ समुदायको मृतक व्यक्तिको मृतदेह अन्तिम संस्कार गरिने यस केन्द्रमा अन्य जात गोष्ठीका मृतकहरूलाई पनि जलाइने गरिएको छ। यसमा जडान गरेको सिमेन्ट रड अनि बलुवाको क्षमता र मियाद समाप्त भएर गएकोले यस प्रकारको समस्या उत्पन्न भएको बताइन्छ। उल्लेखनीय छ, यस्तो संसाधनहरूको जीर्णोद्धार गर्ने कारिगरको घरमा कुनै अप्रिय घटना हुन सक्ने सम्भावनाको भयले पनि खासै कसैले पनि यसमा चासो नदिएको बुझिएको छ।
कालचिनीको राजा भातखावा रेगुलेटेड पम्प बस्तीसम्म जाने सडकमा अन्ततः राजा भातखावा ग्राम पञ्चायत साथै कालचिनी बिडिओ प्रशासनले गम्भीर रूपमा लिएर मेस्टिक रोडमा परिणत गर्ने जमर्को लिएको छ।
दीर्घ दिनदेखि कालचिनीको राजाभातखवा रेलगेटदेखि ग्राम पञ्चायत कार्यालय हुँदै यहाँको पम्फू बस्तीसम्म जाने सडकको जर्जर अवस्थाले सो बाटो भएर यातायात गर्ने मानिसहरूको गुनासो एवं स्थानीय गाउँलेहरूको दाबीलाई अन्तत राजाभातखवा ग्राम पञ्चायत साथै कालचिनी बीडीओ प्रशासनले गम्भीर रूपमा लिएर यसलाई मेस्टिक रोडमा परिणत गर्ने जमर्को लिएको छ। राजाभातखवा ग्राम पञ्चायतको पूर्व प्रधान रिना लामाको विशेष अनुरोध र पूर्व कालचिनी बीडीओ म्याडमको सिफारिस बमोजिम उक्त मेस्टिक रोड 28,59,392 रुपियाँको लागतमा लगभग बनेर तयार हुन लागेकोले राजाभातखवा बजार लाइन साथै उक्त बाटो भएर आउजाउ गर्ने मानिसहरूले हर्ष व्यक्त गरेको छ। आफ्नो कालमा कतिपय असुविधाको कारण झट्टै उक्त बाटोको काम हुन सकिरहेको थिएन, तर यसपालि आफू ग्राम पञ्चायतको जनप्रतिनिधिमा नरहे तापनि स्थानीय बासिन्दाहरूको निवेदन एवं जनसुविधालाई ध्यानमा राखेर पूर्व बीडीओ म्याडमलाई विशेष अनुरोध गरिँदा उक्त मेस्टिक रोडको काम पारित भएर गत 9 अक्टोबरको दिनदेखि मेस्टिक रोडको काम थालिएको र अहिले लगभग अन्तिम कार्य बाँकी रहेको पूर्व प्रधान रिना लामाले जनाएकी छन्। यस लगायत राजाभातखवा 4 नम्बर संसद अन्तर्गत पर्ने बामनी झोडा डिपो र राई लाइन बीचमा रहेको बामनी खोलामाथि अब चाँडै पक्का सेतु बनिने पनि पूर्व प्रधान रिना लामाले थप बताएकी छन्। यता बामनी खोलामाथि पक्का सेतु बन्ने खबरले राई लाइनका बासिन्दाले हर्ष प्रकट गरेका छन् भने यसको निम्ति गाउँलेहरूले पूर्व प्रधान रिना लामा र वर्तमान प्रशासनलाई धन्यवाद जनाएका छन्।
नाम रिना लामा, राजाभातखवा ग्राम पञ्चायत एस प्रधान। यो काम चाहिँ हाम्रो 2018कै हो। इलेक्सनले गर्दा, इलेक्सन अगाडि नै भएको यो काम। यो काम चाहिँ हामीले निकालेको। यो काम चाहिँ हाम्रो रोड थिएन, रोडको लागि हाम्रो पुल थिएन, पुल राई लाइन पुल थिएन। यो पनि मैले हाम्रो इन्जिनियरलाई लिएर म्याडमसित कुरा गरेर ई टेन्डर गराएर म्याडमले जाने बेलामा ई टेन्डर सक्सेस गराइदियो। गराइदिँदा पनि हामीले यो इन्जिनियरले गएर यो सबै चिठी चपा गरेर ब्लक टेन्डर गराई, टेन्डर ब्लक टेन्डर गराएर यो सक्सेस गर्नु सकेँ। र अहिले जनताको लागि नै हो यो बाटो। यो बाटो भए पनि हामीलाई धेरै सुविधा, पुल भए पनि हामीलाई धेरै सुविधा छ जनताको लागि। यति नै हो मेरो कुरा। हामी पनि काम गर्दैछु, यस प्रधान भए पनि तर कामको प्रयोग चाहिँ गरिरहन्छु। राजाभातखवा 5 संसदको मेरै पार्टको मेस्टिक रोड पम्फू बस्तीदेखिबाट लिएर रेल गेटसम्म र राई लाइनको गारो बस्ती पार्टको राई लाइन 4 संसद राई लाइनको हाम्रो जो पुल हुँदैछ त्यो पुल, यति यो दुईवटा काम। अरू अरू कामहरू थुप्रै नै गरेँ। सिसी रोडहरू पनि इलेक्सन पछाडि थुप्रै काम भयो। सिसी रोड गारो बस्तीमा, हाम्रो यहाँनिर मार्चिनपाडामा, अरू अरू जग्गा पनि गर्नु सक्यो। 9वटा संसदमा 9वटा एउटा दुईवटा गरेर सबै जग्गा पनि गरेको छ।
मेरो जस्ट बिहाइन्ड मी पछाडि जुन चाहिँ ब्रिज छ, यो बाँसको पुल छ अहिले फिलहाल। यो पुल हामीले लगभग 6 महिना पहिला हामी यहाँ आएर यो चिज सर्वे गरेर यो यहाँनिर जाने आउने मान्छेको अप्ठ्यारो थियो, यहाँ स्कुल जाने पनि अप्ठ्यारो थियो मान्छेहरूलाई, यहाँको बस्नेमा जति मान्छे छ यिनीहरूलाई सहरमा जानुको लागि पनि धेरै अप्ठ्यारो त्यतिखेर थियो। अनि हामीले यो न्युज एउटा कभरेज गऱ्यौँ त्यतिखेर, एउटा प्रोजेक्ट बनाएर र हामीले प्रशासन लेभलमा यो पुऱ्यायौँ हामीले यो न्युज। र आज सुन्नुमा आयो कि यो रोड अलरेडी स्याङ्सन भयो र स्याङ्सन भएपछि यहाँको मान्छे जो पनि यहाँ बस्छ यो वनबस्तीमा, उनीहरूलाई धेरै सुविधाहरू हुन्छ आउने भविष्यमा। र यसको लागि हामी गभर्मेन्टलाई पनि धेरै धेरै धन्यवाद गर्छौँ कि आज गभर्मेन्टले यो चिजलाई नजरमा दियो उहाँहरूले र आज यहाँ प्रोजेक्ट पनि पास भयो र यो एस्टिमेट कस्ट एभ्रिथिङ जुन चाहिँ बनिनु पर्ने यो ब्रिजको लागि त्यो सम्पन्न भयो। अब चाँडै काम सुरु हुने रहेछ यहाँनिर। यो जो ब्रिजको जुन चाहिँ काम हुनेवाला छ यहाँ, जुन चाहिँ बाहुने ब्रिज भन्छ यसलाई, यो ब्रिज हाम्रो यहाँ एक्स प्रधान म्याडम रिना लामाजी उहाँले र हाम्रो पूर्व बिडिओ म्याडम हुनुहुन्थ्यो, यो हाम्रो रिना म्याडमले उहाँको माने प्रयासले बिडिओ म्याडमलाई ल्याइकन यो जग्गा देखाइकन यो स्याङ्सन गराउनु भयो। उहाँको यस माने यो प्रोजेक्टमा उहाँको अहम भूमिका छ र उहाँ नि जतिखेर अहिले पावरमा हुनुहुन्न, तर पनि पावरमा हुँदाखेरि उहाँले यो विशेष काम गर्नुभएको थियो। त्यसको लागि हामी उहाँलाई बहुत बहुत धन्यवाद दिन्छ।
र यो अहिले रुलिङ गभर्मेन्ट जो छ उहाँको दृष्टिकोण यो जग्गामा पर्यो र आज यहाँ मान्छेहरूलाई, यहाँको बसोबास गर्ने मान्छेहरूलाई धेरै सुविधाको दिन आउने रहेछ।
यो समस्या बहुत दिनदेखि हामी अप्ठ्यारो परेको छ। नानीहरू स्कुल जानु पनि अप्ठ्यारो परेको छ। खोला बाढे पनि पुलहरू सबै बगिन्छ। यो लागि हामीलाई यो पुल बनाइदियो भने राम्रो हुन्थ्यो। यो पुल बन्यो भने हामीले सुविस्ता, किन भन्दाखेरि सरकारलाई पनि हामीले धन्यवाद दिनु सक्छौँ। यसको लागि हामी बहुत खुसी छौँ। तर खै अहिलेसम्म पुलहरू केही पनि बनाएको छैन। त्यसले यो नभए पनि थुप्रो दिन भयो। यो भए 93देखि यो कष्ट भएछ हामीलाई।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846, 7797945262, 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
विश्रामपछि अब रहल बाँकी समाचार। इस्लामपुरको दारीभिटा हाई स्कुलका शिक्षकहरू दारीभिटा काण्डका प्राण गुमाएका दुईजना छात्रको घरमा गएर मृतक छात्रका परिवारका सदस्यहरूलाई संवेदना व्यक्त गरे।
इस्लामपुरको दारीभिटा हाई स्कुलका शिक्षकहरू दारीभिटा काण्डमा प्राण गुमाएका दुईजना छात्राको घरमा गएर मृतक छात्राका परिवारका सदस्यहरूलाई संवेदना व्यक्त गरे। उक्त स्कुलका लगभग 10 जना शिक्षक बुधबार मृत दुई छात्राका परिवारका सदस्यहरूसँग भेट गरे। दारीभिट्टा स्कुलका शिक्षकहरूले स्कुल सम्बन्धी विषयमा मृत छात्राका परिवारका सदस्यहरूसँग आलोचना गरेको स्थानीय बासिन्दा नरेन सिकदरले बताए।
अलिपुरद्वारमा शान्तिदूत कुयारपार युनिटले प्रत्येक वर्ष झैँ यस वर्ष पनि नयाँ थिम लिएर काली पूजाको आयोजन गरेको छ।
उक्त युनिटले यस वर्ष मेघालयबाट ल्याइएको बेतले पण्डाल निर्माण गरिएको बताएको छ। कामाख्यागढीका शिल्पकारहरूले 40 दिनको कठोर परिश्रमपछि बेतद्वारा उक्त पण्डालको निर्माण गरिएको बताइएको छ। उक्त युनिटको पूजा बजेट लगभग 2,50,000 रुपियाँ रहेको जानकारी छ। यसका साथै शान्तिदूत कुयारपारा युनिटले awareness program Safe Drive Save Life एवं सामाजिक कार्यक्रम गरिएको थियो।
নমস্কার, আমার নাম সুব্রত নায় দেবরায়। আমি কুয়ারপাড় ইউনিটের এবার পুজোর সেক্রেটারি। এবার আমাদের পুজোর আকর্ষণ হচ্ছে বেতের প্যান্ডেল, যেটা আমরা মেঘালয় থেকে এনেছি। আর এই প্যান্ডেল যারা তৈরি করেছেন তারা কামাখ্যাগুড়ির কারিগর সবাই। আর এতদিনের কষ্টের আজকের এই প্যান্ডেল আমাদের। আর পুজোর পর আমরা দুস্থদের জন্য শীতবস্ত্র দান করব। আর একটা ফাংশন হবার কথা আছে, এখনও ওটা নিয়ে কথা চলছে। তো এই হচ্ছে এবার আমাদের পুজোর যা মানে প্রোগ্রাম। যা বাজেট আমাদের এবার 2.5 লাখের মতো।
अर्कोतिर जलपाइगुडीका 10 नम्बर वार्ड निवासी हाफिजुल मुहम्मद एकजना हिन्दू समुदायका व्यक्ति भए तापनि विगत 25 वर्ष अघिदेखि तिनले गाई पालेर गाईप्रतिको प्रेम उजागर गर्नका साथै आपसमा भाइचाराको उदाहरण पनि प्रस्तुत गरेका छन्।
जलपाइगुडीको विवेकानन्द इलाकामा धेरै संख्यामा बसोबास गर्ने हिन्दू समुदायका मानिसहरूले आर्थिक समृद्धि तथा आफ्नो मनोकामना पूरा गर्नको निम्ति हाफिजुल मोहम्मदको घरमा गएर तिनले पालेको गाईलाई पूजा गर्ने गर्छ। हाफिजुल मोहम्मद एकजना मुस्लिम समुदायका भए तापनि प्रेम अनि भाइचाराको उदाहरण प्रस्तुत गर्दै आफ्नो घरमा पूजाको निम्ति कसैलाई रोकटोक नगरेर समान धर्मको सन्देश दिएका छन्। उक्त इलाकाभरिमा हाफिजुल मोहम्मदले मात्र गाई पालेकोले हिन्दू महिलाहरू तिनकै घरमा गएर श्रद्धापूर्वक गाई माताको पूजा अर्चना गरेको देखियो। स्थानीय मानिसहरूले विगत 25 वर्षदेखि तिनको घरमा पालेको गाईलाई पूजा गर्दै आइरहेका छन्।
हिन्दूहरूको महान चाडपर्वमध्ये एक प्रमुख रूपमा मानिने दीपावली पूजाको यता सिक्किम राज्यमा पनि खुबै रौनकता देखिन्छ।
अहिले पूजाको अवसरमा सिक्किमको राजधानी गान्तोक क्षेत्रका प्राय सबैजसो बहुतले भवनहरूलाई बेहुली जस्तै सजाइएको छ। सिक्किम राज्यमा पटेका पूर्ण रूपले निषेध गरिए तापनि यहाँको दीपावलीको रौनकता अनि मानिसहरूको खुसियालीमा भने कुनै प्रकारको कमी आएको देखिँदैन।
प्रथम हाम्रो सबै सिक्किमका हाम्रो सबैजनालाई आज दिवालीको शुभ उपलक्ष्यमा म हार्दिक शुभकामना दिन चाहन्छु। उहाँहरू सबैलाई ह्याप्पी दिवाली र सुस्वास्थ्यको कामना गर्दै आज यस दिवालीको दिन अब यहाँ एसके अडियो भिजनले एउटा सानो यहाँ भिडियो रेकर्डिङ मेरो दोकानको अलिक खिच्नु हुँदैछ। म चाहिँ हर सालै एभ्री इयर नै यस्तै पाराले डेकोरेसन गर्छु। मलाई एउटा इच्छा छ जहिले पनि दिवालीमा चाहिँ म एकदम राम्रो पाराले दोकान सजाउँ भन्ने चाहिँ मेरो इच्छा हुन्छ एभ्री इयरै। अन्त मैले त्यही कारणले चाहिँ मैले आज यो दोकानलाई नै फेरि त्यस्तै पाराले जहिले नै लास्ट इयर पनि यस्तै थियो, त्योभन्दा अगाडि नै यस्तै थियो। यो 2003 देखि नै गर्दै आएको। जब जब मैले दिवाली अब हामीले मनाउँदाखेरि चाहिँ मैले एकदमै राम्रै पाराले डेकोरेसन गरेर नै सजाएको छु। अनि म फेरि एकपल्ट म एसके अडियो भिजनलाई पनि thank you भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, किन उहाँहरूले आएर मेरो दोकानको यसरी अलिकति एउटा सानो भिडियो क्लिपिङ गरिदिनु भयो। त्यसको लागि म एसके अडियो भिजनको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। अन्त फेरि एकपल्ट म सबै सिक्किमका सबै हाम्रो महानुभाव सिक्किमका जनताप्रति म हार्दिक शुभकामना दिन्छु, ह्याप्पी दिवाली भन्न चाहन्छु। Thank you.
दीपावलीको अवसरमा यहाँहरूलाई एसके लाइभको तर्फबाट शुभकामना व्यक्त गर्दछौँ। प्रत्येक वर्ष झैँ यसपल्ट पनि सिलगढीको नयाँ बजारमा शुभ दीपावली पर्व स्वस्थ एवं शान्ति परिवेशको कामनासहित छुट्टै प्रकारले पालन गरिएको छ। प्रस्तुत छ एसके लाइभद्वारा तयार पारिएको एउटा छोटो रिपोर्ट।
আমরা এখন দাঁড়িয়ে আছি শিলিগুড়ি নয়া বাজার, যেখানে ব্যবসায়ী মহল ও যারা বসবাসও করছেন, এবং আমরা পাশাপাশি যেটা দেখতে পাচ্ছি দেওয়ালিতে তারা আজকে কেউ বলছেন 12 বছর, কেউ বলছেন 16 বছর ধরে ঠিক এই ধরনের, ঠিক আমার পিছনে সাজানো আছে। আমি আকাশকে বলবো যে আকাশ একবার দেখানোর জন্য, এই দেখুন কি সুন্দরভাবে সাজিয়ে রেখেছে ওনারা, যেটা বলছে যে না নাকি 17 साल से।
17 साल से। हर साल अलग अलग तरीका है, कभी ग्रीन होता है, कभी पेड़ पौधा लगाते हैं, कभी फाउंटेन लगाते हैं, इस बार जैसे बैलून है। हम लोग पटाखा मुक्त, प्रदूषण मुक्त दिवाली बनाते हैं। यहाँ इस एरिया में पटाखा नहीं बजता। मेरे हिसाब से तो आधा सिलीगुड़ी का आदमी यहाँ एंजॉय करता आके। अब प्रोग्राम हम लोग इस साल तो कोई विशेष प्रोग्राम नहीं है हमारा। ये बैलून का सजावट है, दुकानों का सजावट है और म्यूजिक सिस्टम चलेगा हल्का साउंड में, कुछ मिक्की माउस, मोटू पतलू, ये सब कैरेक्टर, लाइव कैरेक्टर घूमेंगे बच्चों का एंटरटेनमेंट के लिए। बहुत आनंद लगता है, हर आदमी आके बोलता है यहाँ रिलीफ मिलता है हम लोगों को। बाकी तो आधा सिलीगुड़ी में पटाखा बजता है। ये तो देखिए जो मोहल्ला वाला पे डिपेंड करता है। अब आज हम लोग 17 साल से सजा रहे हैं, अभी हमारे साथ वाला रास्ता है ये भी सजाता है, पीछे वाला भी सजा रहा है, इधर वाला भी सजा रहा है। हमारा माने एक को देख के एक एक करके बढ़ता जा रहा है, बढ़ेगा आगे फ्यूचर में हमारे हिसाब से बहुत सा गली मोहल्ला हो जाएगा जो सब दिवाली में इसी तरह सजाएगा, पोल्यूशन मुक्त बनाएगा।
और
देखिए, हमारे हिंदू धर्म में कहावत है कि जहाँ स्वच्छता रहती है वहीं लक्ष्मी का वास होता है। तो आज जब भी हम हिंदू धर्म के वासी अपना पर्व त्यौहार जो बनाते हैं ना, तो हर्षोल्लास के साथ मनाते हैं, स्वच्छता के साथ में बनाते हैं। और स्वच्छता के जब भी स्वच्छता का बात आता है तब हम साफ सफाई के साथ साथ सजावट भी करते हैं। तो इसी को मद्देनज़र रखते हुए लक्ष्मी हमारे पास बनी रहे, सबके पास बनी रहे, इसी उद्देश्य से हम लोग अपने मोहल्ले को, घर को, शहर को सजाते हैं। प्रदूषण मुक्त करना जरूरी है।
हम तो ये मैसेज देंगे, देखिए इससे अपना भाईचारा बढ़ा रहे, बना रहे, आपस में सदैव बना रहे जो है। इधर से हर तरह का जो व्यक्ति आते हैं घूमने फिरने के लिए, उनसे भाईचारा बढ़ता है। अपना हाथ जोड़कर विनती है और भी आएँ और अच्छे से ऐसी ही दीपावली बनाएं, साफ़ सुथरी दीपावली जो है, प्रदूषण मुक्त जो है। ये हर दिन संभव नहीं हो सकता। देखिए इसमें खर्चा भी है, चीज़ है, हर व्यवसायी को बोला भी नहीं जा सकता। एक दिन के लिए हम लोग रिक्वेस्ट कर सकते हैं। हर चीज़ को ध्यान में रखकर ये काम करना पड़ता है। देखिए, और दीपावली एक दिन आती है, एक दिन ही आनंद लिया जा सकता है।
और पोल्यूशन
हम यही देना चाहेंगे जो है पटाखा कम जलाइए, प्रदूषण मुक्त बनाइए, भाईचारा बनाए रखिए जो है।
এখানে নাকি এরা পলিউশন মুক্ত করতে চায়। ওনারা না পটাকা ফাটান, না মোমবাতি জ্বালান, না কোনো রকম ধোঁয়া এ ধরনের ওনারা কোনো কিছুই করছেন না। ওনারা চাচ্ছেন যে পরিবেশ মুক্ত করতে। এবং আমরা শুনেছি যে বা দেখেছি যে সিকিমে একভাবে যেরকম পরিবেশ মুক্ত ঘোষিত করা হয়েছে, ঠিক তার পাশাপাশি আমরা শিলিগুড়ি নয়াবাজার আমরা সেটা দেখতে পাচ্ছি। এই ধরনের যদি সবাই এই ধরনের মেনে চলে, তাহলে হয়তো একদিকে যেরকম পরিবেশনের যে ব্যাপারটা থাকছে সেটা হয়তো থাকবে না। ঠিক আরও বলেছেন যে পতাকা যে আমরা কোনোভাবেই বাজাতে চাচ্ছি না বা ফুটাতে যাচ্ছি না এবং ক্যান্ডেল মোমবাতি আমরা যখন চালাতে যাচ্ছি না, ঠিক তার পাশাপাশি যে এত সুন্দরভাবে সাজিয়ে রেখেছেন, হয় ওনার কেউ কেউ বলছেন যে এখানে নাকি সন্ধ্যার পরে প্রচুর পরিমাণে ফ্যামিলিরা আসবেন এবং ঘোরাঘুরি করবেন। এবং আমরা দেখতে পাচ্ছি যে পাশে যেরকম কালারিং লাইট এবং গাঁদা ফুল, বেলুন এবং রজনীগন্ধা স্টিক, এই ধরনের ফুল দিয়ে সাজানো হয়েছে। ঠিক এই ধরনের সাজানো যদি প্রত্যেকটা জায়গায় যদি আমরা দেওয়ালিকে মাথায় রেখে যদি এই জিনিসটা করি, তাহলে হয়তো খুবই ভালো হবে। এবং আমরা পাশাপাশি এটাও দেখছি যে খুব সুন্দরভাবে সাজিয়েছে। শিলিগুড়ি নয়াবাজার থেকে আকাশের সাথে প্রদীপ রায়, এসকে লাইভ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।